Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, म मातृका सुवेदी कार्यक्रम द कनेक्सनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आम जनतासँग सम्बन्धित रहने विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग हामी यस कार्यक्रममा संवाद गर्दै आएका छौँ। यसै क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ सिन्धुली जिल्लामा अवस्थित कमलामाई नगरपालिकाका नगर प्रमुख खड्ग खत्री। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, यहाँलाई धन्यवाद।
चुनाव ताका 2.75 वर्ष पहिला चुनावमा होमिँदै गर्दा देखेको सपना, जनतालाई देखाएको सपना वा अपेक्षा जुन थियो र अहिलेको वास्तविकता जुन छ, यो बीचको अन्तर कतिको छ?
यस्तो हुन्छ, स्वाभाविक अलिअलि अन्तर हुन्छ। हामीले चुनावमा जे चिज जनतालाई पुरा गर्छौँ भनेका छौँ त्यो चिज त पुरा गर्छौँ नै, गर्नै पर्छ। तर त्योभन्दा पनि अहिले यो ठाउँमा आइसके पछाडि चाहिँ त्योभन्दा नि अझ बृहत् किसिमले सोचेर जानुपर्छ भन्ने मलाई अनुभूति भएको छ अहिले। किनकि हामीले त्यो बेलामा चुनावको बेलामा मात्रै होमिँदा यो यो काम गर्न सकिन्छ भन्ने आँटले होमियो र ती ती काम लगभग पुरा हुँदैछन्। तर आगामी दिनमा त्योभन्दा पनि अझ बेसी काम चाहिँ चुनावको बेलामा हामीले भन्न सकेको भए हुने रहेछ भन्ने मलाई लागेको छ।
त्योभन्दा कम काम त हुँदैन।
त्योभन्दा चुनावको बेलामा बोलेको काम पुरा हुन्छ।
जनप्रतिनिधि भएर जनताको बीचमा काम गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, तपाईँको म 49 सालमा पनि जनप्रतिनिधि थिएँ, 54 सालमा पनि जनप्रतिनिधि थिएँ, अहिले म 74मा पनि जनप्रतिनिधि भएँ।
परिवेश केही बदलिएको छ?
केही बदलिए। हिजो स्थानीय निकायमा थियौँ, अहिले स्थानीय तहमा छौँ होइन। यसले गर्दा अहिले सरकारको प्रमुखको रूपमा यहाँ छौँ होइन। हिजो प्रमुखको रूपमा हामी थिएनौँ होइन। प्रमुख भइरहँदाखेरि हिजो र आजको बिचमा के कुरामा अलिक क्लियर बन्न जरुरी छ भन्दा संविधानले दिएको जति अधिकारहरू छन्, जति जनतालाई हामीले यो यो चिज प्राप्त गर्न सकिन्छ, सिंहदरबारको अधिकार जसरी गाउँ गाउँमा गयो भनेर जुन किसिमको एउटा किसिमको सन्देश बाँड्यौँ, तर अहिले गइरहँदाखेरि केही कानुनी अडचनहरू चाहिँ हामीमा छन्। यसले गर्दा विकास गर्न भन्दा नि कानुनी अडचनहरूलाई पार गरेर, नमिलेका कानुनहरूलाई मिलाएर, नमिलेका कार्यविधिहरूलाई मिलाएर हामी अगाडि बढ्न जरुरी छ। त्यसको लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा नमिलेका कानुनहरूलाई चाँडोभन्दा चाँडो मिलाएर अगाडि जानुपर्छ। किन भन्नुहोला भने जुन अपेक्षाका साथ नेपाली जनताले तीन तहका सरकारहरू निर्वाचित गरेका छन्, ती सरकारबाट जनताका अपेक्षा धेरै छन्। त्यो अपेक्षा परिपूर्ति गर्नको लागि सबै एकैचोटि कतिबाट सम्भव छ छैन म भन्न सक्दिनँ, तर पनि उनीहरूले चाहिँ यो काम यो काम गर्दैछ, त्यस कारणले यो जनप्रतिनिधि गर्छ भन्ने कुराको अनुभूति चाहिँ जनतालाई हामीले दिनुपर्छ।
यो कानुन निर्माणको पाटो यहाँले भन्नुभयो अलिकति झन्झटिलो बनिरहेको छ, समस्याग्रस्त छ, समस्या रहित छैन भन्नुभयो। यो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचको यो कानुन निर्माणको पाटोलाई लिएर उल्झन किन उत्पन्न भयो?
यस्तो भयो, यो पहिला केन्द्रीय प्रदेश हुँदै स्थानीय सरकारको निर्वाचन हुनुपर्ने ठाउँ पहिला स्थानीय हुँदै निर्वाचन पनि त्यही ढङ्गले भएर गयो होइन। कतिपय कानुनहरू के भयो भन्नुहोला भने हिजो संविधान बनाउँदाखेरि संविधानविदहरूले जुन अधिकारहरूको कुरा गर्नुभयो, जस्तो केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको मातहतमा त्यति बिना कार्यालयको कुरा त्यसले बोल्दैन। जुन जुन संविधानले निर्दिष्ट गरेका अफिसहरू छन् जिल्लामा, आज ती अफिसहरू स्थानीय सरकारको मातहतमा आउने भनेका अफिसहरू आएनन्। यो वा त्यो बहानामा ती अफिसहरू यथावत आफ्नै ठाउँमा छन् अहिले पनि। यसले गर्दाखेरि हामी सङ्घीयताको मर्म र भावना अनुरूप जानको लागि राज्यको जुन पुनर्संरचना गरियो, यो पुनर्संरचना गरिएको संरचना अनुसार जे संविधानमा लेखियो त्यसको कार्यान्वयन पक्ष लेख्नु मात्रै ठुलो कुरो थिएन, लेखिसकेको कुरो कार्यान्वयन गर्नु ठुलो कुरो हो। त्यस कारणले मैले भन्ने गरेको छु कि संविधानले दिएको अधिकारलाई तिनै सरकारहरू बसेर जनताले सहज, सुलभ र छिटो ढङ्गले काम उनीहरूले पाउनुपर्छ भन्ने मान्यता हो।
लेखिएको ठिक छ, कार्यान्वयनको पाटो केही कमजोर छ, समस्या त्यहीँबाट सुरु भयो।
कमजोर छ, हजुर।
एउटा जनप्रतिनिधि हुनुहुन्छ, नगरपालिका हाँकिरहनु भएको छ, सरकार हाँकिरहनु भएको छ, आफूलाई कतिको स्वतन्त्र र शक्तिशाली या प्रभावशाली मान्नुहुन्छ यहाँले? अधिकार सम्पन्न कतिको छु जस्तो लाग्छ?
अब शक्तिशाली भन्दा पनि अहिलेको बेलामा स्वतन्त्रै भन्ने कुरा त जनताका अपेक्षाहरू छन्, त्यसलाई परिपूर्ति गर्नुपर्छ नै।
मैले सकारात्मक शक्तिको कुरा गरेँ।
तर पनि अलिअलि दबाब हुने किसिमको चाहिँ मलाई अरू कुरामा, जस्तो मैले निर्वाचित भएपछि म 2.5 वर्षमा जनतासँग मेयर भन्ने कार्यक्रम लिएर घर घर गएँ। जसरी म भोट माग्न जनताको घर दैलोमा गएँ, त्यसै गरी जनताको घर दैलोमा जनतासँग मेयर भनेर गएँ। त्यो बेलामा मैले सुन्दाखेरि जनताको धेरै ठुलो अपेक्षा छैन।
बुझ्नुभयो? उनीहरूले राखेका खानेपानी, उनीहरूले राखेका शिक्षा, उनीहरूको स्वास्थ्यमा म सहमत छु सर। तपाईँले अघि भनिहाल्नुभयो नेपालको समस्या चाहिँ अहिलेभन्दा अरूलाई के छ चाहिँ मलाई थाहा छैन। सबभन्दा भनेको बेरोजगारको कर्मचारी खुलेको बेलामा वा कर्मचारी सरुवा गर्ने बेला यो बेलामा चाहिँ यो वा त्यो कोणबाट व्यक्तिगत स्वार्थबाट मान्छेहरू अभिप्रेरित भएर कुरा गर्ने गर्नुहुन्छ। हो, यो चाहिँ कुरामा तपाईँको म अहिले पनि भन्छु, त्यो चाहिँ मान्छेले अहिले पनि सकभर यो संहिता मुताबिक चल्न सक्ने राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ भन्दा पनि यो बेलामा पनि आफ्नो नभए कहिले हुन्छ भन्ने खालको हामीसँग मानसिक छ। यसले गर्दा यसको मात्रै समस्या हो, अरू खासै समस्या छैन। अर्को कुरा तपाईँले जुन कुरा राख्नुभएको छ, अहिले हामी स्वतन्त्र रूपमा स्वतन्त्र तपाईँको यो माने भन्छ जनताकोबाट स्वतन्त्र हुन सक्दैनौँ, किनभने जनताले त कुनै हाम्रो एउटा काम लगाएको छ, यो काम गर्न लाउँछ नै, तर अन्य कुराबाट चाहिँ हामी स्वतन्त्र हुनैपर्छ। यो वा त्यो कुराबाट कसैको दबाबमा, कसैको पेलाइमा, बलमा काम गर्नुपर्छ भन्ने मामला म छैन।
काम गर्ने दौरान कसैको दबाब, नियन्त्रण, निर्देशन वा बाधा उल्झन छँदै छैन?
छँदै छैन। मैले भने सर, मैले अघि नै के भने, मैले भने विकासको हकमा जनताको त्यो खालको दबाबै छैन, उनीहरूको अधिकृत अपेक्षा पुरा गर्न सकिन्छ। मैले अघि नै भने सबभन्दा अहिले समस्याको भनेको बेरोजगारी पाटो, रोजगारी लाउने बेलामा भयो भने बुझ्नुभयो, मैले अघि नै भनेको छु सरुवाको कुरा आयो भने यो मामलामा चाहिँ यो वा त्यो कोणबाट यसो भए हुन्थ्यो, यो गर्नु पर्थ्यो भन्ने किसिमका चाहिँ कुराहरू आउँछन् एकदम।
मेरो प्रश्नको आशय यो पनि, तर सँगसँगै यो पनि थियो कि यहाँले अघि सार्नुभएका महत्त्वाकांक्षी योजना जो जनता लक्षित छन्, जनतालाई हित हुने खालका छन्, त्यस्ता खालका आयोजनाहरूमा पनि पार्टीको हाइकमान्ड अथवा माथिल्लो तहका नेता, सांसद, मन्त्रीहरूले रोक्ने, नियन्त्रण गर्ने अथवा यो गर या नगर भन्ने छैन?
त्यो छैन। मलाई विकासमा चाहिँ यो गर त्यो नगर भन्ने छैन। जस्तो कतिपय मान्छेले कुरा निकाल्यो, तपाईँले यहीँ भन्नुभयो, मैले सिन्धुलीगढीमा अस्ति पुस 24 गते पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहको शालिग त्यहाँ अनावरण भयो। धेरै मान्छेहरूले भन्नुभएको थियो यो मेयरले किन पृथ्वीनारायण शाह शालिग गऱ्यो भन्ने कुरा। मैले संस्कृति तथा उड्डयन पर्यटन मन्त्री योगेशजी लगेर मैले त्यहाँ त्यसो अनावरण गरेँ, तर मलाई कसैले पनि मेरो माथिल्लो लेभलबाट यो काम किन गरिस् भनेर भन्नुभएको छैन। किनभने मलाई राजनीतिक रूपमा माथिको मेरो लिडरहरूले उहाँहरू मसँग सन्तुष्ट चाहिँ हुनुहुन्छ, किन भन्दा जो पनि सिन्धुलीगढीमा जानुहुन्छ सबै मान्छेले मलाई धन्यवाद दिनुभएको छ,
जो इतिहाससँग जोडिएको छ,
हो, जो इतिहाससँग जोडिएको छ र विकाससँग पनि जोडिएका कुरा छन्। राम्रा कुराहरू नभए धेरै राम्रा कुरा भएका छन्।
संहितासँगै जे जे भनियो सुरुमा, समृद्धि, सुशासन, अमन चयन, शान्ति र स्थायित्व, दिगो विकास चाहिँ कायम हुन्छ भनेर भनियो। तर संघीयता आएसँगै, संघीयताको पुनरागमन, संघीयता लागू भएसँगै चाहिँ वास्तविकतामा चाहिँ स्थानीय तहमा विशेष गरी भ्रष्टाचार, अनियमितता, लापरवाही, हाली मुहाली, बेथिति, मनपरी बढेको समाचार आउँछन् नि, यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ यस्तो र यस्तो र म यहाँ आएर एउटा कुरा भनिदिन्छु सञ्चार माध्यमबाट, कोही पनि मान्छे कहीँ पनि कुनै सङ्घ संस्थामा विश्वस्त छैन मान्छे।
कमलामाईको अवस्था के छ विशेष गरी?
त्यो विश्वस्त नहुनको कारण के हो भन्दा अहिले परिणाम के देखियो भन्नुलाई भने काहीँ पनि म जनप्रति मात्रै भन्दिनँ, म स्थानीय सरकारसँग मान्छे धेरै बेखुसी होलान्, तर कुनै पनि संस्थामा मान्छे खुसी छैनन्। यो खुसी नभएको परिणाम रिजल्ट के देखिँदैछ भन्दा आज दिन प्रतिदिन मठ मन्दिर किन बढेका छन्? देख्ने दृश्य शक्तिसँग विश्वास कम भइसकेपछि अदृश्य शक्तिमा मान्छे बढे। र मलाई तपाईँ भन्नुहुन्छ भने म गौरवका साथ भन्छु यो सञ्चार माध्यमबाट, बुझ्नुभयो, मैले कमलामाई नगरपालिकामा एक पैसा भ्रष्टाचार गर्ने कुरा कसैले गरेको कुरा मलाई सही हुँदैन र म हुन पनि दिन्न। यो कुरा एकदम गौरवका साथ म भन्छु। र मैले कमलामाई नगरपालिकाबाट लिने सुविधा सेवा पनि मैले जनतालाई छर्लङ्गै भनेको छ। र मेरा योजनाहरू पनि मैले के भन्ने गरेको छु भन्दा योजना अनुगमन गर्न जाँदाखेरि कति योजना मैले 10 लाखभन्दा माथिका योजनामा पत्रकार सहितको टोली लगेर अनुगमन गरेर हेर्नुपर्छ ताकि हाम्रा योजनाहरू दीर्घकालीन हुन्। होइन यदि भने हिजो पनि त्यो बाटो त्यति बन्थ्यो, आज पनि त्यो बाटो त्यति बन्थ्यो, बुझ्नु? किनभने हामीसँग साँचो कुरा तपाईँहरूको यहीँबाट गर्दा हुन्छ। दक्ष जनशक्तिको अभाव हामीसँग छ। दक्ष जनशक्तिको अभाव किन भयो भन्दा नि म यसको उदाहरण दिन्छु। दक्ष भएको भए अपरेसन गरेर पेटमा कैँची बस्छ, दक्ष भएको भए असारा गरे पिस साउनमा लान्छ।
त्यो त नियतवश लापरवाही, दक्षतालाई आफैले लात हानेको।
हो, त्यो चाहिँ कुरा के हो भन्दा उहाँहरूलाई लात हानेको एउटा पार्ट र तर उहाँहरू अदक्ष हो चाहिँ हामी भन्छौँ, किन भन्दा उहाँहरूसँग क्षमता रहेछ भन्ने कुरा पनि त्यसले गर्दा यो हुनाले गर्दाखेरि मैले के भन्ने गरेको छु भन्दा जे तपाईँहरूले अहिले हजुरले सोध्नु भएको छ, सबभन्दा अहिले देशको समस्या भनेको भ्रष्टाचार हो।
भनेपछि कमलामाई पनि प्रयास गर्ने छन्, नियन्त्रण गर्ने कुरामा तपाईँहरू सशक्त हुनुहुन्छ।
एकदम ए सर, जस्तो तपाईँको अहिले म भन्छु, मैले कमलामाई नगरपालिकामा कुनै पनि ठाउँमा मैले भनेको छु एकजना कर्मचारीले पैसा खाएको थाहा पाएर लिएर आउनुभयो भने ठाउँको ठाउँमा कारवाही गर्छु।
अहिलेसम्म कारवाही गर्नु परेको छ कि छैन?
छैन। अब कोही पनि खाएर आएर भने मैले भाषण जहाँसुकै म बोल्दा यो कुरा बोल्छु। अब कसैले मेरो तपाईँको कर्मचारीले यो काम गर भन्न सकेका छैनन्। र मैले वास्तवमा तपाईँले भन्नु, जब म जनतासँग मेयर गएँ 2.5 वर्षमा जाँदा पनि काहीँ पनि जनताले मलाई डर थियो बरु 2.5 वर्षमा गएँ केही भन्लान् भनेको सबै जनता खुसी छन्। र उहाँहरूको माग मैले हेर्दा खानेपानी, शिक्षा, स्वास्थ्य, बाटो छ, त्यसले गर्दा उहाँहरूलाई म त्यो सन्तुष्ट पनि पार्न सकिन्छ।
हस्, म यहाँलाई एकैछिन रोक्न चाहन्छु, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
हस्।
दर्शकवृन्द, कार्यक्रममा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ। ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब चाहिँ कमलामाई नगरपालिकामा यहाँको कार्यकाल प्रारम्भ भएपछि आजसम्म के के योजना भए, के के हुन बाँकी छन्, के के हुने क्रममा छन् या के के हुन सकेनन् सँग क्रमैसँग विधागत रूपमा हामी जान्छौँ। सुरुमा चाहिँ जनताले परिवर्तन आभास गर्ने सडक पूर्वाधार, सडकका काम मुख्य रूपमा दूरगामी महत्त्व राख्ने सडक सम्बन्धी काम के के सम्पन्न भएको पहिला?
पहिला म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कमलामाई नगरपालिका यो देशको 5औं ठुलो नगरपालिका हो है। भौगोलिक दृष्टिकोणले यो नगरपालिका अत्यन्त विकट छ, बुझ्नुभयो। त्यस कारणले म सबै बाटा मेरो पालामा वा त्योभन्दा पछाडि पनि पिच भइसक्यो भन्ने पक्ष छैन, तर सदरमुकामबाट जोडिने नाकाहरू र केही बाटाहरूलाई पिचका काम हुँदैछन् भने दुईटा बाटाहरूलाई हामीले प्रदेश स्तरीय जोड्दैछौँ, बुझ्नुभयो। त्यो जोड्ने दौडानमा हामी जितेर आयौँ, केही थिएन नगरपालिकामा। त्यसका गुरु योजना डिपिआर बनाउनु पर्ने, त्यसको गुरु योजना फेरि बनाएर कार्यान्वयनमा जानुपर्ने, इस्टिमेट यी विविध छ नि त हामीसँग। यसले गर्दाखेरि अहिले धेरै कामहरू हाम्रो पाइपलाइनमा छन्। जस्तो कमलामाई नगरपालिकाको 9 नम्बर 10 नम्बर जोड्ने पुल विमानको, त्यो पुल टेन्डर भयो होइन, तपाईँको 9 र 10 कमलामाई नगरपालिकाको, जुन कमलामाई नगरपालिका मेरो घोषणापत्रमा लेखेको छ, वारिपट्टिको 9 पारिपट्टिको 10 विमानमा त्यहाँको पुल टेन्डर भएको छ, काम हुँदैछ, बुझ्नु। अर्को तपाईँको कारागारमा जाने समस्या थियो, त्यहाँ हामीले डिपिआर गऱ्यौँ, त्यसको पनि प्रक्रियामा अगाडि बढ्यो। हामीले यो लगायत 4 पुलका योजना बनायौँ भने कमलामाई नगरपालिकाले अहिले आफ्नो समपूरक, आफ्नो कोष र समपूरक कोष गरेर विभिन्न ठाउँमा बाटाहरूको पिच गर्दैछ भने ट्र्याक ओपन गर्ने काम अब हामी धेरै गर्ने पक्षमा छैनौँ, गरियो हो। र कमलामाईको नीति पनि के छ भन्नु होला भने 60-40 छ। 60% सिमेन्ट, ढुङ्गा, रडको काम गर्नुपर्छ, 40 मात्रै अब माटा काम गर्नुपर्छ। किन भन्दा अब हामीले बाटो मात्रै खन्देर व्यवस्थापन नगरेर अनि त्यो माटोले लगेर खेत जमिनहरू बाढी आउँछ, अनि त्यो माटो बगेर जान्छ, त्यो बगेर गएको माटोले गोठ भेटे गोठ लौ, कुलो भेटे कुलो लौ, मान्छे भेटे मान्छे पनि ल। यसले गर्दाखेरि त्यो माटोलाई जथाभावी रूपमा खनेर हामी खतम पार्ने पक्षमा छैनौँ। यसले गर्दा कमलामाई नगरपालिका बाटाको क्षेत्रमा, जस्तो तपाईँलाई म भन्छु बिपी हाइवे अहिले ढुङ्ग्रेबास खन्या खर्कको बाटो छ, त्यहाँ सुरुङ मार्गको पनि डिपिआर बन्दैछ, हाम्रै पालामा हामीले गरेको निर्णय थियो, नेपाल सरकारले गरिरहेको छ अहिले त्यहाँ। त्यसको विकल्पमा हामीले कमलामाई नगरपालिका वार्ड नम्बर 7 को पेट्रोल पम्पबाट चिस्यान्त भन्ज्याङ हुँदै खन्या खर्क निकाल्ने बाटो बनायौँ। त्यहाँ तपाईँको हिजो पनि म त्यहाँ गएर बत्तीको उद्घाटन गरेर आएको छु। त्यो बाटो अब काठमाडौँ आउनलाई साना गाडीलाई बनाइयो भने कमलामाई नगरपालिकाको वार्ड नम्बर 8बाट सर्लाही जिल्लाको किसनपुर नगरपालिकासम्म जोड्ने बाटो हामीले बनायौँ। त्यो ओपन त गऱ्यौँ, अब त्यसको व्यवस्थापकीय पक्ष र त्यसलाई गर्नुपर्ने पिच, त्यसलाई गर्नुपर्ने नाला अब हामी सुस्तारी जान्छौँ। किन स्थानीय सरकारको बजेटको अधीनमा रहेर बजेटलाई पालना गर्ने, स्थानीय सरकारले उठेको कर र त्यहाँ लाग्ने बजेटलाई मध्यनजर गरेर हामी अगाडि बढेका छौँ। यसले गर्दाखेरि पूर्वाधारको विकासको रूपमा हाम्रो अहिले कार्य चाहिँ नगरपालिकाको साइडमा धेरै कार्यहरू अगाडि बढेका छन्।
नगरपालिकाका सबै वडाका र नगर कार्यपालिकाको भवन निर्माण सम्पन्न भयो सबै वडाको? र
भवन त हेर्नुहोस्, नगरपालिकाको एउटा म बस्ने कार्यालय छ, त्यसमा पनि नपुगेर 3टा कार्यालयमा अफिस चलाएको छ। भवनको हकमा कमलामाई नगरपालिकाको न आफ्नो नगरपालिकाको भवन छ न वार्डमा पनि छैन। र म पहिला भवनतिर पनि गएको छुइनँ। मलाई भवन जसरी दुःख जिरो, मलाई गतिलो भवन चाहिएको छैन अहिले, किन जनता अहिले धेरै झोपडीमा छन्। मैले भवनतिर खोजेको छुइनँ कि वार्ड कार्यालयहरू चाहिँ अब म बनाउँछु। र म अहिले पनि नगरपालिकाको भवनको बारेमा आगामी सालमा एउटा इस्टिमेट बनाएर त पठाउनु पर्ला, तर सकभर मैले बनाउने भवन भन्दा नि त्यो भवनमा लाग्ने करोडौँ रुपियाँ पैसाले मलाई जनताले पाउने सेवा सुविधा बाटो बनाउनु जरुरी छ।
शिक्षाको क्षेत्रमा के के गर्नुभयो?
यो शिक्षाको क्षेत्रमा कमलामाई नगरपालिका 103टा स्कुल थियो, त्यसलाई मर्ज गर्दै व्यवस्थापन गर्दै 97वटा ल्याइएको छ। पहिला कुरा कमलामाई नगरपालिकामा जाने साथै प्राविधिक शिक्षाहरू थिएनन्। प्राविधिक शिक्षामा 3 वर्ष सर्वे इन्जिनियर, 3 वर्ष वन विज्ञान, 3 वर्ष कृषि, 3 वर्ष भेटनेरी ल्याइएछ। त्यसको सञ्चालन भइरहेको छ। सँगसँगै स्कुलहरूलाई के गरी व्यवस्थित गर्न सकिन्छ भनेर हिजो बालकोटा नभएका स्कुलमा बालकोटाको व्यवस्थापन गरिदिएको छ। निमामी चलाएको छ, निमामीको दरबन्दी छैन, निमामीको व्यवस्थापन दरबन्दीको व्यवस्थापन गरिदिएको छ। मावि चलाएको छ, माविको दरबन्दी छैन, त्यहाँ अनुदान कोटाको व्यवस्थापन गरिदिएको छ। र अब पहिला कुरा सबै स्कुलहरूमा हाम्रो त पहाडको ठाउँ हो, अब स्कुलभित्र कोही पनि बच्चा हिजोको जस्तो छाता ओढेर बस्नु पर्दैन र धुलामा नि बस्नु पर्दैन। मैले बालकोटा सबै व्यवस्थापन गर्न लगाएको छु। भने 8 क्लासको 3 र 5 को परीक्षा लिँदै अब शिक्षा क्षेत्रलाई बिस्तारो सुधार्नुपर्छ भनेरै अस्ति भर्खर साउथ कोरियाको छिन्चु भन्ने एउटा युनिभर्सिटी र कमलामाई नगरपालिकाको बिचमा एउटा सम्झौता भएको छ। र अब हामीले यो सम्झौता पछाडि चाहिँ कमलामाई नगरपालिकाको शिक्षालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ, ताकि पढ्नुपर्छ भन्ने मान्यता विद्यार्थीमा जगाउनुपर्छ र स्कुलमा पनि सरहरूले पढाउनुपर्छ भन्ने कुराको मान्यताको विकास गर्नुपर्छ।
यो भयो विद्यालयमा विद्यार्थीलाई दिइने शिक्षा या शैक्षिक वातावरण सुधारको कुरा। जब वातावरण सुधार भएको वातावरण ऊ पढेर हुर्कन्छ, बढ्छ, निश्चित कक्षाहरू पास भएर जनशक्ति भएर निस्किन्छ नि, काम के गर्ने त्यसको बारेमा सोच्नु भएको छ?
एकदम सर, दक्ष जनशक्तिलाई नेपालमा काम गर्न खाँचो छैन सर। जस्तो यहाँ काठमाडौँमा के छ म थाहा पाउँदिनँ, हाम्रो सिन्धुलीतिर हेर्नुहुन्छ भने राम्रो काम गर्ने प्लम्बर नभएर इन्डियाका मान्छेले प्लम्बर गरेका छन्, पेन्ट गर्ने मान्छे इन्डियाबाट आएका छन्, मिस्त्री गर्ने मान्छे इन्डियाबाट आएका छन्। अब तपाईँ मलाई भन्नुहोस्, नम्बर 1 दक्ष जनशक्तिलाई कहाँ खाँचो छ? नम्बर 2 नेपाल सरकारले पनि ल्याएको छ। 8 घन्टा ड्युटी गरेर खान्छु भने नेपाली खान नपाएर मर्दैन सर नेपालमा,
इच्छा शक्ति हुनु पर्यो।
भन्नुभयो। श्रम नगर्ने, दिनभरि हल्लिएर बस्ने, बेलुका खोर्सानी बोक्ने, प्लास्टिकमा तरकारी बोक्ने मान्छे बेरोजगार हुँदैन सर। मेरो सिधा कुरा हो सर। खोर्सानी र तरकारी बाँझो खेत राख्ने, बाँझो बाहिर राख्ने, हामीलाई राज्यले के दियो भनेर अलिकति न्यून पाइकन आन्दोलनमा उफ्रिने, बसेर खान पाए कसलाई मन छ र बसेर नखाने। तपाईँ पनि अहिले यहाँ मलाई सोधिरहनु तपाईँ ड्युटी पुरा गरेर तपाईँ ज्यान पाल्नु भएको छ। म पनि यहाँ कुदेको छु, बिहानदेखि बेलुकासम्म गरेको छु, श्रमै गरेको छैन होला, हात खुट्टा नखिए पनि मानसिक रूपमा बिहानदेखि बेलुकासम्म कुदेको छु। त्यसले गर्दा नेपालमा रहेका बेरोजगार तपाईँलाई म अझ भन्छु, हो, अब तपाईँलाई म यहाँ भन्छु, कति तरकारी नेपालमा उत्पादन हुन्छ, कति बाहिरबाट आउँछ, खेत
व्यावसायिक हुन सकिएन नि कृषिमा हामी। उत्पादन भएको तरकारी र बाहिरबाट आउने तरकारीको मूल्यको अन्तर बुझ्नु भएको छ यहाँले?
पहन हो, ठिक ठाउँमा आउनुभयो तपाईँ। बाहिरबाट आउने तरकारी महँगो, यहाँको सस्तो किन भएको? अझ बाहिरको सस्तो यहाँको महँगो किन भएको भन्दा हामीले नसकेर। बाहिरबाट आएको तरकारीमा टोटल केमिकल छ सर। केमिकलको टेस्ट गर्नुहोस्, यहाँको अर्ग्यानिक तरकारी निकाल्नुहोस्, ती जुम्मै तरकारी जनताले खाँदैनन् नि। ल्याब टेस्ट नगर्ने, राज्य निरीह भएर बस्दिने, ल्याब टेस्ट तरकारी गरौँ, विदेशको तरकारीभन्दा स्वदेशको तरकारी नेपाली जनताले खान्छ। तर यहाँ हुने के, ल्याब टेस्ट गरिँदैन। अर्को कुरा पनि तपाईँलाई म यहाँ राख्न चाहन्छु कि अब कृषिमा कृषि मन्त्रालयले एउटा योजना बनाउनुपर्छ सर। नबिकेको तरकारी कृषकले फाल्नु हुँदैन, नबिकेको दुध कृषकले फाल्नु हुँदैन, त्यो राज्यले किनेर फाल्नुपर्छ। राज्यले खपत गर्नुपर्छ, खपत हुन सक्दैन राज्यले फाल्नु। भने उत्पादन गरेको माल हामीले बिकाउन नसक्ने हो भने विदेशको जनशक्ति नेपालमा के के रोक्न सकिन्छ? नेपालमा जति उत्पादन गर्छन् उनीहरूले, त्यो उत्पादन गरेको वस्तुहरूलाई हामीले बजारको व्यवस्थापन हामीले गर्नुपर्छ। र त्यो गर्दाखेरि हाम्रो तरकारी बाहिर पनि जान्छ। किन भन्नु होला भने ब्रान्डेड बनाउनुपर्छ, अर्ग्यानिक किसिमको तरकारी बनाउनुपर्छ। हाल्ने उतातिर बेछाँटको विषादी प्रयोग गरेको तरकारी ल्याउँछन्, अनि यहाँ हामी डोकामा मल बोकेका हाम्रा किसानहरूले पाखामा के अरे त्यो नाम्लोले टाउकाका रौँ फालेर तपाईँको बोकेको भारीले अनि त्यहाँ कम्पिटिसन गर्न सक्दैन।
त्यो तरकारी खेर जान्छ।
त्यसले गर्दा सबै नाकामा यदि नेपाल सरकारले दिने हो भने मेरो त अनुरोध छ, मैले प्रदेश सरकारलाई नै भनेको, कमलामाई नगरपालिकाले अरू व्यवस्था म गरिदिन्थेँ, ल्याब टेस्ट गर्ने मेसिन दिने हो भने म चाहिँ ल्याब टेस्ट गराइदिने हो। ल्याब टेस्ट गराउने, त्यो गराउँदाखेरि काम नलाग्ने तरकारी बाहिर जाँदैन, हाम्रालाई उत्पादन गर्ने, हाम्रो पनि ल्याब टेस्ट गरेर खाएपछि किन उत्पादन हाम्रो बिक्री हुँदैन?
स्वास्थ्यको क्षेत्रको कुरा गरौँ।
ठिकै कुरा ल्याउनु भयो। कमलामाई नगरपालिका स्वास्थ्यको क्षेत्रमा मैले भाषण गर्दा सुरुमै नगरपालिकाको चुनाव लड्दा भनेको थिएँ, पहिला कुरा म 14वटा वार्ड, मेरो 14वटै वार्डमा स्वास्थ्य सहरी स्वास्थ्य क्लिनिक पुर्याउँछु भनेको थियो।
अहिले 14वटै वार्डमा मेरो सहरी स्वास्थ्य क्लिनिक भए, बुझ्नुभयो। बर्थिङ सेन्टर पनि विकास गर्दैछु, तिनको पनि अवस्था सुध्रिँदैछ।
कतिवटामा भए?
अहिलेसम्म हामीसँग 5वटामा छन्, 6वटामा पुगे, अब योपल्ट बढाउँदैछु म। तर स्वास्थ्यमै रह्यो। मैले स्वास्थ्यमा मेरा वृद्ध बा आमाहरू हुनुहुन्छ, वाडावासीहरू, उहाँहरूलाई म जितेर के पाएँ त, के पाउँछन् उहाँहरूले मैले जितेर पाएँ भन्ने हिसाबमा मैले कमलामाई नगरपालिकाभित्र रहेका सबै मोतियाबिन्दु लागेका बाआमाको फ्री उपचार गरिदिएको छु। त्यो स्वास्थ्य नै पर्यो। आङ खस्ने महिलाहरू जो छन् कमलामाई नगरपालिकाभित्र रहेका सबै आङ खस्ने महिलाको फ्री उपचार हुन्छ। दोस्रो भयो। तेस्रो, हर्निया रोगका जति मान्छे छन् त्यो हर्नियाको रोग फ्री हुन्छ। चौथो आयो, अब सबै कमलामाईभित्र हुन्छ। अब चौथो आयो, नभए पनि त्यहाँबाट बाहिर लगेर गराउँछु म फ्रीमा। चौथो आयो, अहिलेको पल्टबाट गरेको छु। मैले एक दिन फिलिङ गरेँ, म चुनाव जितेर गइरहेँ, 1 वर्ष भएको थियो, 2 वर्ष भएको थियो, एउटा भारी बोक्ने मजदुरलाई मैले भेटेँ, उसले मलाई चिन्दैन थियो। तपाईँले कमलामाई नगरपालिकाको मेयरलाई भोट दिएर के पाउनुभयो? वास्तवमा उसले केही पाएको छैन नि। हो, मैले एक दिन मजदुरको भेला राखेँ कमलामाई नगरपालिकामा, पोहोरको गएको असारको बजेट भाषण गर्नुभन्दा अगाडि सबै मजदुरलाई मैले सोधेँ र मजदुरको भावना अनुसार 30 लाख रुपियाँ बजेट विनियोजन गरेर हरेक मजदुरले स्वास्थ्य बिमा गर्ने भनेको छु। हरेक मजदुर मध्ये अहिले लगभग 400 घर परिवारका 1700 जना जति चाहिँ, किनभने हामीले जहाँ जुन 800 घर परिवारलाई स्वास्थ्य बिमा गर्न सक्छौँ 30 लाखले, 35,000 रुपियाँ, 3500को दरले 1 लाखसम्मको उनीहरूले उपचार गर्न पाउँछन् र ती मजदुरहरूको स्वास्थ्य बिमाको मेरो अभियान चलिरहेको छ अहिले नि। र मैले अर्को कुरा नि भनेको छु कि अब सबै ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्छ, वार्ड वार्डमा सके 14वटा नभए 2-2 वटा वार्डमा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्छ। मान्छेहरूको रोगलाई हामीले उपचार गरेर हेरिदिनुपर्छ। र मैले एउटा इन्टरभ्यूमा दिएको पनि थिएँ, भ्रष्टाचारको कुरा तपाईँले गर्दा बाउहरूले भ्रष्टाचार गरे भने नातिले पिण्ड दिँदैन, श्राद्ध गर्दैन भनेको थिएँ मैले। किन भन्दा मेरो बाउ इन्जिनियर भएर बनाएको बाटो वा मेरो बाउ डाक्टर भएर गरेको उपचार वा मेरो बाउ नेता भएर गरेको काम वा मेरो बाउ सामाजिक भएर काम, विभिन्न आरोपले। त्यसले गर्दा मेरो सिधा कुरा के छ भने सबभन्दा नेपालको जड समस्या भनेको भ्रष्टाचार हो। यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकार दह्रोसँग लाग्नुपर्छ। र जस्तो अहिले तपाईँले भन्नुभयो, मैले नाराकै चुनावको बेलामा भन्छु, नेपाल सरकारले 2 वर्षभित्र गाउँमा बत्ती बाल्ने भनेको छ। मेरो यहीपल्ट बल्छ। म हिजो मात्र एउटा वार्डमा उद्घाटन गरेर आएको, एक घरमा पनि बत्ती नबल्ने घर छैन। मेरो 14वटा वार्डमा 3 महिनाभित्रमा सबै घरमा म बत्ती बालिदिँदैछु। मैले पोहोरकै सालले बजेट ल्याएँ र मैले अर्को पनि ल्याएको छु। अब कमलामाई नगरपालिकाभित्र गरिब गुरुबाको घरमा खरपरालको छानो हुँदैन। गरिबहरूको घरमा उनीहरूलाई पीडा हुँदो रहेछ। आफ्नो साउको पक्का घर जस्ता लाग्यो, मेरो चाहिँ पानी चुहिने घरमा, हुन त अर्ग्यानिक हो, खरपरालको छानो राम्रो हो, तर त्यसको मनमा त्यो लागेन। उसको मनमा के लाग्यो भन्नु होला भने म तल भएँ भनेपछि मैले टेन्डर सायद एक हप्ताभित्रमा निक्लिन्छ। अब कमलामाई नगरपालिकाभित्र गोठमा भन्दिनँ, सबैको घरको खरपरालको छानो अन्त्य गरेर म जस्ता लगाइदिन्छु। त्यसले गर्दा विकास भन्ने चिज चाहिँ हाम्रो त के रह्यो भने पुरै बाटो कति किलोमिटर पिच गरो, पुल कति बनायो, चेतना स्वास्थ्यमा के गरो, शिक्षामा के गरो, कृषिमा के गरो, जनताको आय स्रोत बढ्यो कि बढेन, बुझ्नुभयो, रिमिट्यान्स मात्रै आएको छ कि स्थानीय उत्पादन बढ्यो, त्योतिर ध्यान केन्द्रित हुनुपर्ने। किलोमिटर बाटो पिच भयो, अरू काम केही गर्नु पर्ने, सबै यति किलोमिटर पिच भयो भने हँ भाइ गरो भन्ने खालको छ। यो चिज बेठिक हो सर।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरा कुराहरूलाई अब आफ्नो कमलामाई नगरपालिका त थियो, यो सञ्चार माध्यमबाट सबै ठाउँमा सुन्ने अवसर दिलाइदिनु भयो। यो न्युज 20लाई पनि म कमलामाई नगरपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सुन्ने श्रोताहरूलाई पनि यहाँहरूको जिज्ञासा केही राखेछ भने कमसेकम मेरो मोबाइल नम्बर पनि यहाँहरूसँग हुनसक्छ, नभए नगरपालिकाको इमेलमा पनि यहाँहरूको सुझाव र सल्लाह दिन पनि मैले अनुरोध गर्छु।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।